हेलो, नमस्ते सबैजनालाई। म चाहिँ तिलक छेत्री, तिनसुकिया डिस्ट्रिक्ट आसामदेखि। पहिला मैले यो च्यानलमा प्र्याङ्क भिडियोहरू अपलोड गर्ने गर्थेँ। हामी थुप्रोजना साथीहरू मिलेर प्र्याङ्क भिडियोहरू गर्ने गर्थ्यौँ, तर प्र्याङ्क भिडियो चाहिँ हामीले त्यतिकै अपलोड गर्न छोड्यौँ। कारण चाहिँ म पनि यता आउनेको प्रोसेस गर्नाले गर्दाखेरि टाइम साइम पनि मिलेन, अनि साथीहरू पनि अलग अलग भए यताउता गर्नाले प्र्याङ्क भिडियो अपलोड गर्नु मिलेन। त्यसपछि त्यतिकै ग्याप भयो कि यो च्यानलमा कुनै भिडियोहरू पनि आएन। अनि म यता आएपछि चाहिँ अनि अहिले म यो सोच्दैछु कि मतलब यहाँको भ्लगिङ गरेर यहाँको बारेमा टोटली अपडेटहरू, अब जस्तो कि यहाँ आउने प्रोसेसहरू भयो तपाईँको, अनि यहाँ आउनको लागि के के डकुमेन्ट्स लाग्छ, कति टाइम लाग्छ, खर्च कति लाग्छ, के लाग्छ र कमाइहरू कति के के हुन्छ यो। सो प्रेजेन्टली म चाहिँ अहिले एब्रोडमा छु। म चाहिँ सेन्ट्रल युरोपको स्लोभाकिया कन्ट्रीमा छु र ट्रनाभा सिटीमा बस्छु। म यहीँ जब गर्दैछु। म यहाँ आएको तपाईँको भयो 1 इयर्स प्लस भइसक्यो र मेरो यहाँको 1 इयरको एक्सपिरियन्स टोटली तपाईँहरूसँग सेयर गर्ने। सायद क्यामेरा फेस गर्ने आदत नभएर पनि होला, मतलब क्यामेरा अन गर्नुभन्दा अगाडि चाहिँ मनमा मतलब यो भन्छु त्यो भन्छु यस्तो यस्तो कुराहरू सेयर गर्छु भन्ने कति कुराहरू हुन्छ कि क्यामेरा अन गर्ने बित्तिकै मतलब थाहा छैन बोलिनै आएको छैन, दिमाग खराब भइरहेछ। सो मेरो यो फर्स्ट भ्लगिङ हो, त्यही भएर कति कुराहरू अब कति के गल्ती के के हुन्छ होइन, मिस्टेक हुन्छ, ट्राई गर्छु र सबै अपडेटहरू दिनेछु र आफ्नो यहाँको पर्सनल डे टु डे लाइफहरू सबै सेयर गर्नेछु तपाईँहरूसँग। प्रेजेन्टली हामी चाहिँ यहाँ हाम्रो इन्डियादेखि धेरै नै छौँ। लगभग हामी एउटा अपार्टमेन्टमा तपाईँको 150-200भन्दा प्लस नै छौँ हामीहरू इन्डियादेखि। हामी आसामको पनि धेरै छौँ, तिनसुकियाको पनि छौँ। सो गाइस, हाम्रो चाहिँ जति पनि केटाहरू आएको थियौँ, हाम्रो लगभग सबै नै मतलब यहीँ एउटै उसमा छौँ, एउटै एरियामा छौँ, त्रनाभामा छौँ, कोही यतै एउटै वरिपरिको सिटी हुँदैमै छौँ सबैजना र एउटै कम्पनीमा काम गर्छौँ। हामी चाहिँ काम गर्छौँ स्टेलेन्टिसमा, जहाँ चाहिँ कारको पार्ट्सहरू एसेम्बल हुन्छ। तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ गुगलमा, एकदम रेपुटेड कम्पनी हो त्यस यो कम्पनी स्टेलेन्टिस। यसमा तपाईँको 14वटा ब्रान्डको कारहरू बनिन्छ। सो गाइस, यो युरोपमा चाहिँ कस्तो हुँदो रहेछ भने कुनै पनि कम्पनीमा तपाईँले काम गर्नुहुँदैछ भने हप्तामा 5 दिन मात्रै काम गर्नु पर्यो, 2 दिन तपाईँको स्याटरडे सन्डे चाहिँ तपाईँको होलिडे हुन्छ। त्यसमा हप्तामा 5 दिन पनि तपाईँको सिफ्ट 8 घन्टा मात्रै हुन्छ, 8 घन्टाको सिफ्ट हुन्छ। कुनै कम्पनीमा 12को हुन्छ, कुनैमा 8को हुन्छ। हाम्रोमा चाहिँ 8 घन्टाको सिफ्ट छ, जस्तो 3वटा सिफ्ट हुन्छ, 8 घन्टा ड्युटी गर्नु पर्यो, 3वटा सिफ्ट छ, मर्निङ, आफ्टरनुन अनि नाइटको छ। कुनै कम्पनीहरूमा चाहिँ 12-12 घन्टाको हुँदो रहेछ, वा कुनैमा चाहिँ एउटै सिफ्ट 8 घन्टाको मात्रै हुन्छ। यहाँ चाहिँ के हुँदो रहेछ भने त्यही 5 दिन काम गर्यो, 2 दिन चाहिँ तपाईँको विकेन्ड हुन्छ, अनि त्यो स्याटरडे र सन्डे। अनि स्याटरडे र सन्डे तपाईँले अब कम्पनीमा त्यस्तो प्रोडक्सनको अलिक डिमान्ड छ भने, प्रोडक्टको डिमान्ड छ भने तपाईँलाई ओभर टाइमको लागि बोलाउँछ कि कम्पनीले त्यो। अनि त्यस्तो 8 घन्टा पनि गर्न सकिन्छ, 12 घन्टा पनि त्यतिखेर चाहिँ गर्न सकिन्छ, कम्पनीको त्यसको रुलको हिसाबले हुन्छ। अनि त्यसको चाहिँ तपाईँलाई डबल पेमेन्ट गर्दो रहेछ, जस्तो स्याटरडे सन्डेको चाहिँ। नभए चाहिँ तपाईँले विकली 40 आवर्स मात्रै काम गर्नु पऱ्यो, मन्थली 160 our, त्यो रहेछ कि कम्पनीको रुल चाहिँ यहाँ चाहिँ। त्यहाँभन्दा बेसी गर्न पाउनु भएन, त्यहाँभन्दा एक्स्ट्रा तपाईँले गर्नुभयो भने त्यसको डबल वेजेस दिन्छ। जस्तो स्याटरडे तपाईँले 8 घन्टा गर्नुभयो भने अरू दिन 16 घन्टा गरेको जति नै भेट्नुहुन्छ कि। अनि सन्डेको पनि अझै बेसी हुन्छ। अनि जस्तो नेसनल होलिडेहरू हुँदो रहेछ कन्ट्रीमा होइन। सो गाइस, यहाँ चाहिँ अचम्म लाग्दो कुरो चाहिँ के रहेछ भने यहाँ चाहिँ अहिले तपाईँको बेलुकाको 8:30 भइसक्यो, तर पनि अँध्यारो भएको छैन कि। अहिले अलिक क्लाउडी क्लाउडी छ, त्यही भएर देखिँदैन होला, नभए घाम माथि नै छन्। तपाईँको यहाँ चाहिँ अँध्यारो चाहिँ कतिखेर हुन्छ भने 10 बजी हुन्छ, बेलुका 10 बजी अँध्यारो हुन्छ त बिहान 5:30 6 लगभगमै खुलिहाल्छ, उज्यालो भइहाल्छ। भनेपछि त्यही 6-7 घन्टाको मात्रै उ हुन्छ कि नाइट हुन्छ, अरू चाहिँ सबै 17-18 घन्टा चाहिँ उज्यालै हुन्छ। त्यस्तो हुँदो रहेछ यहाँ चाहिँ। फेरि समर सिजनमा चाहिँ, अहिले यहाँ चाहिँ समर चल्दैछ नि त, विन्टरमा चाहिँ तपाईँको फेरि लगभग इन्डियाकै जस्तो सेम सेम हुन्छ, 6 टु 6, 6 बजी उज्यालो, 6 बजी जतिर त लगभग अँध्यारै हुन्छ। अनि विन्टरमा चाहिँ एकदम जाडो, हिउँ झर्ने, गरम। अब यो समर सिजनमा चाहिँ फेरि गरमै के 23, 30 यस्तै लगभग यस्तै हुन्छ। यस्तो छ यहाँको वेदर। मैले चाहिँ धेरै अगाडिदेखि नै भ्लगिङ च्यानल चाहिँ स्टार्ट गर्छु गर्छु, भ्लगिङ गरेर यहाँ जग्गाको बारेमा अपडेटहरू होइन, यताउता घुरेरहरू र जस्तो पनि यहाँ आउन कति पनि हुनुहुन्छ नि त, अब आउन खोज्ने उहाँहरूलाई सबैलाई अपडेटहरू दिँदाखेरि अब जस्तो हाम्रो यहाँ आउनुभन्दा अगाडि हामीहरूलाई पनि यस्तो धेरै भिडियोहरू हेर्थ्यौँ कि, अनि कति फेक हुन्थ्यो, कति अब यहाँ त्यहाँ भिडियो हेरेर यहाँ आउँदाखेरि मतलब कति अन्तर डिफ्रेन्सहरू होइन, उहाँ भिडियोमा अर्कै भनिराखेको, यहाँ अर्कै कम्पनीहरूमा यस्तो त्यस्तो भएको धेरै फ्रडहरू पनि त्यस्तो हुँदो रहेछ कि। अनि यहाँ चाहिँ यो म चाहिँ यस्तो मतलब एकदम जुन एक्चुअल एक्चुअल हुन्छ यहाँको रियालिटी होइन, त्यही भन्ने छु यसमा चाहिँ। र अब चाहिँ पुरा यहाँ भिडियो आउनेछ कन्टिन्यू नै, हप्तामा एटलिस्ट हप्तामा एउटा भिडियो चाहिँ म अपलोड गर्नेछु। अब 5 दिन त कामै हुन्छ, काममा त अब भ्याइँदैन होइन, काममा अब गलेर पनि आएको हुन्छ, रेस्ट पनि गर्नु पऱ्यो। अब स्याटरडे सन्डे चाहिँ म एटलिस्ट एउटा भिडियो चाहिँ अपलोड गर्नेछु। यस्तो अब युट्युब हुँदै भिडियोहरू बनाएर अपलोडहरू गर्न अब एउटा अलिक हेजिटेसन अब हो कि मतलब के हो, सोसियल एन्जाइटी हो न के हो होइन, अलिक फट्टै न सरमै लागेर हो न अब केटाहरूले अब फट्टै अब कसैले के भन्छ कि भन्ने हुँदो रहेछ कि मनमा चाहिँ। तर त्यो सबैलाई साइड लगाएर अब चाहिँ अब आफ्नो मनको सुनेर होइन, मलाई चाहिँ अब पहिल्यैदेखि नै युट्युबमा भिडियोहरू बनाउने, अपलोड गर्ने, यताउता के गर्ने होइन, त्यो चाहिँ पहिल्यैदेखि नै धेरै मन थियो। र अब चाहिँ अब त्यो एउटा अपर्च्युनिटी पाएको पनि छ होइन, नयाँ ठाउँ नयाँ जग्गामा केही अब दुईवटा कुरा देखेको कुरा जानेको कुरा अब यहाँ जुन हाम्रो उहाँभन्दा अलग छ हाम्रो कन्ट्रीमा भन्दा, त्यो चिज चाहिँ म अपलोड गर्छु र तपाईँहरूले सबैलाई सँग सेयर गर्नेछु। सो त्यही हो गाइस। र अर्को के कुरा भने अब जस्तो कि सुरु सुरुमा होइन, अब कति मिस्टेक त हुन्छ, के हुन्छ, अब त्यो सबै पर्फेक्ट त केहीमा पनि हुँदैन, गर्दै जाँदै पर्फेक्ट हुने हो। अब एउटा दुइटा तिनवटा जो गर्दै गर्दै जाँदाखेरि पर्फेक्ट हुने हो मान्छेले। सुरुमा त केही कोही पर्फेक्टै हुन्न, त्यही भएर केही मिस्टेक यताउता भयो कि के भयो केही अब तपाईँहरूलाई जुन यस्तो यो चाहिँ अब जान्न मन थियो केही थियो अब होइन, त्यो चाहिँ अपडेट दिए हुन्थ्यो भने हो त्यस्तो केही लाग्छ भने तपाईँहरूले कमेन्टमा प्लिज गर्नुहोस्। र अर्को कुरा सब यो अब सबले सपोर्ट गर्नु, अलिकति सपोर्ट चाहिएको छ होइन। सुरुमा त अब एउटा दुइटा लाइक आउनु, एउटा दुइटै भिडियोमा अब यसो सेयर हुनुमै पनि बहुत मान्छेलाई मोटिभेट गर्छ भिडियो बनाउनलाई र सेयरहरू गर्दाखेरि कसैले होइन। त्यही हो, जस्ट सपोर्ट चाहिएको छ तपाईँहरूको। सो त्यही हो गाइस, मैले पनि एकदम बेस्ट ट्राई गरेको छु मेरो तर्फबाट। तपाईँहरूको लागि कस्तो के लाग्छ प्लिज लाइक सेयर कमेन्ट गर्नु। सो गाइस, यहाँ आएर मैले सबभन्दा धेरै मिस गरेको भनेको चाहिँ इन्डियन फुड हो कि। यहाँ चाहिँ अब त्यस्तो हामी जस्तो अब उहाँ मसला ससला हामी त धेरै खाने मान्छे नि त होइन, अनि सब्जीहरू पनि हाम्रो त भेराइटी भेराइटीको हुन्छ। यहाँ आएर मैले सब्जी देखेको भनेको फुलकोपी अन्त यसो बैगुनहरू अरू त्यस्तै हो, अरू केही सब्जी नै हुन्न कि यहाँ चाहिँ। सब्जीहरू फास्टफुडहरू चाहिँ धेरै मिस गरिन्छ यहाँ आएर। त्यही हो, अब बिस्तारै बिस्तारै आदत हुन्छ, धेरै नै आदत भइसक्यो अब त, लगभग 13-14 महिनै भइसक्यो। मेरो एकोमोडेसन चाहिँ यहीँ सामने हो। म चाहिँ यहाँ एकोमोडेसनदेखि बाहिर आएर यसो भिडियो बनाउँदैछु। अनि त्यही हो। सो आजको यो ब्लग चाहिँ मैले जस्ट एउटा इन्ट्रोडक्सनको लागि बनाएको हो, मतलब म कहाँ छु, के गर्छु, कस्तो के भनेर त्यो डिटेल्सको लागि मात्रै बनाएको। अगाडि यसमा म अपडेटहरू दिनेछु र म यता नयाँ नयाँ जग्गाहरू घुमेर पनि तपाईँहरूलाई पनि देखाउने छु। सो गाइस, आजको भिडियो यहीँ खतम गरौँ होला। कस्तो लाग्यो प्लिज लाइक सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नु होला, किनकि मलाई पनि मोटिभेट गर्छ नि त एउटा दुइटा लाइकहरू यताउता देख्दाखेरि होइन, भ्यूहरू देख्दाखेरि तपाईँहरूलाई पनि हेर्नु हुँदैछ, राम्रो लाग्दैछ भनेर। So bye guys, see you soon in the next video. Tata.